नमस्कार, कालिञ्चोक एफएम 106.4 मेगाहर्जको कार्यक्रम साझा चौतारीमा तपाईलाई स्वागत छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौँ। आज हामी फोटो पत्रकारिता र फोटो पत्रकारिताले मानवीय क्षेत्रमा पुर्याउने सेवा, मानवीय क्षेत्रमा पुर्याउने सहयोग र समाज परिवर्तनमा फोटो पत्रकारिताको महत्त्वबारे चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ एक सफल फोटो पत्रकार राजेन्द्र मानन्धर। उहाँ कान्तिपुर पत्रिकामा आबद्ध हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। हामी कुराकानीलाई अगाडि बढौँ। मान्छेले फोटो किन खिच्छ होला?
यो फोटो किन खिच्छन् सवालमा दुई तिनवटा प्रयोजनहरू हुन्छन्। पहिलो चाहिँ निजी सोखको लागि खिच्छ मान्छेले। अहिले सेल्फी भन्ने चलन पनि छ। हरेक इभेन्टहरूको फोटो खिचेर राख्ने र त्यसलाई प्रयोग गर्ने। अहिले फेसबुकमा प्रयोग गर्छन्, एल्बममा राख्छन्, कोही साथीभाइ टाढा बसेको मान्छेहरूलाई इमेल या हुलाकबाट पठाउँछन्। त्यो हिसाबले किसिमका फोटोहरू खिचिरहेको हुन्छ भने अर्को चाहिँ नितान्त सोखको लागि। आजभोलि डिजिटल जमाना छ, रिल खर्च हुँदैन। त्यसो भएको हुनाले हरेक इभेन्टहरूको फोटो खिच्ने, सङ्ग्रहित गर्ने, राख्ने र फोटो भन्ने चाहिँ फेसन पनि छ। त्यसपछि अर्को चाहिँ प्रोफेसनल हिसाबले फोटो खिचिन्छ। एउटा स्टुडियोमा खिच्ने फोटो भयो, त्यसपछि मिडियाहरूको लागि प्रयोग गर्नको लागि खिचिने फोटोहरू भयो, या व्यावसायिक ढङ्गले काहीँ कतै खिचेर दिनुपर्ने हिसाबले पनि फोटो खिचेर दिइन्छ। त्यस भएको हुनाले अहिले पछिल्लो जमानामा जुन डिजिटल जमाना अहिले भनिन्छ, भर्चुअल जमानामा फोटोको महत्त्व असाध्यै बढेको छ। खिच्न सजिलो, सङ्ग्रहित गर्न सजिलो र अन्यत्र पठाउन सजिलो भएको हुनाले मानिसहरूले फोटो खिच्छन्।
तर कतिपय फोटोहरू त अहिलेको जस्तो डिजिटल जमाना नभए तापनि हिजोको दिनमा पनि मान्छेले फोटो त खिच्ने गरिन्थ्यो नि त।
फोटो खिच्थ्यो तर असाध्यै कम। प्रविधिको हिसाबले क्यामेरा चाहियो, रिल किन्नु पर्यो र त्यसलाई धुलाउनुको लागि स्टुडियोमा लानु पर्यो, कतिपय ठाउँमा स्टुडियो नभएपछि अन्यत्र पठाउनु पर्यो। त्यो साह्रै कठिन र कष्ट थियो। त्यस कारणले तपाईँ हामीले पनि के बुझेको थियौँ भने हिजो सीमित मान्छेहरूसँग क्यामेरा हुन्थे र खर्चालु पनि थियो, असाध्यै महँगो थियो। अब त्यो फोटो राम्रो आउँछ आउँदैन थाहा हुँदैन थियो, धुलाएपछि मात्रै फोटो आउने कुरा हुन्थ्यो। एउटा रोलमा बढीमा 36वटा, 38वटा अथवा 40वटा या 32, 28 बिग्रियो भनेदेखि 15-16वटा फोटोहरू निस्किन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि पहिलाको जमानामा फोटो भनेको सोखलाई कम र व्यावसायिक र गरि नै पर्ने, राख्नै पर्ने कुराहरूमा चाहिँ बेसी ध्यान दिइन्थ्यो।
अहिलेको जमानामा चाहिँ डिजिटल सिस्टम आइसकेको छ। यस्तो जमाना आइसकेपछि चाहिँ हिजोको दिनको जस्तो कतिपय कार्यक्रमहरूमा चाहिँ अर्काले फोटो खिच्न दिनुपर्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ मान्छेले पैसै दिएर भए पनि राम्रा फोटोग्राफरलाई खोजेर पनि फोटो खिच्न लाउँछन्। एउटा कुरा त्यस्तो भयो भने अर्को कुरा चाहिँ मान्छेहरूले तपाईँले अघि जोड्नु भएको जस्तै भविष्यको लागि अथवा इतिहासको लागि पनि मान्छेले फोटो खिच्न चाहिँ लागेका छन्। परिवर्तन चाहिँ कसरी देख्नु भएको छ भने हिजो र आजको अलिकति फरक यदि केलाउने हो भने?
अब अहिले तपाईँले भने जस्तै मान्छेको निजी जीवनको, निजी कार्यक्रमहरूको फोटोहरू पनि प्रोफेसनल फोटोग्राफर खोज्ने, जो व्यावसायिक फोटोग्राफरहरू खोज्ने क्रम बढेको छ। किन बढेको छ भन्दा सामान्य मान्छेले खिचिरहेको भन्दा अब मान्छेहरूलाई चाहिँ क्वालिटीको फोटोहरू चाहियो, स्तरीय फोटोहरू चाहियो। स्तरीय भनेको एउटा चाहिँ देख्दाखेरि राम्रो हुनु पर्यो, त्यसमा लाइटहरू मिल्नु पर्यो, क्वालिटी हुनु पर्यो, देख्दा चटक्क उज्यालो बलेको जुन सब्जेक्ट भन्छ फोटोग्राफीमा, विषयलाई चाहिँ एकदम केन्द्रीकृत ढङ्गले गरेको हुनु पर्यो, त्यो ठान्छन्। र अर्को चाहिँ त्यसले जस्तै त्यो फोटोले कभरेज गर्ने, फोटो खिच्दाखेरि कभरेज गरेको जुन घटनालाई चाहिँ कसरी त्यो फोटोले प्रस्तुत गर्छ भन्ने कुरा प्रोफेसनल फोटोग्राफरहरूले मात्रै जान्छ। फोटो त सेल्फी जमाना छ, एउटा बालबालिकादेखि लिएर वृद्धहरूले पनि हातमा एन्ड्रोइड मोबाइल हुने मान्छेहरूले त सजिलै फोटो खिच्न सक्छ, तर उसले खिचेको र प्रोफेसनल मान्छेले खिचेको फरक हुन्छ। र त्यो प्रोफेसनल मान्छेलाई किन खिचाइन्छ त भन्दाखेरि एक चाहिँ क्वालिटीको लागि, अर्को सब्जेक्टलाई राम्रोसँग चित्रण गर्नु सकोस् भनेर। र अहिले चाहिँ त्यो व्यावसायिक मान्छेलाई खिचाउने चाहिँ चलन फेरि फेसन पनि आयो कि भाँडे मान्छेहरूले चाहिँ के गर्छ त भन्दाखेरि हरेक पार्टीमा जानुभन्दा अगाडि पनि फोटोसुट गराउँछन् रे, उसलाई लिएर गएर पार्टीमा गएपछि पनि फोटोसुट गराउँछन् रे, र उसले लगाएको हरेक पोसाकहरू फोटोसुट गराउँछन् रे। त्यस कारणले निजी फोटोग्राफर राख्ने चलन पनि आइसक्यो धनाढ्यमा। प्रोफेसनल एउटै मान्छे फोटोग्राफर उसँग चाहिँ अनुमोदित हुन्छ निश्चित अब पैसामा, त्यसपछि उसले निरन्तर रूपमा उसको पारिवारिक फोटो खिचेर भोलि एउटा त्यो फोटोको चाहिँ एल्बम तयार गरिदिने दिने चलनहरू पनि बढेको छ। त्यस कारण परिस्थिति चाहिँ फोटोग्राफीको झन् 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 यसलाई थप व्यावसायिक, थप आधुनिक र थप व्यवस्थित ढङ्गले गएको देखिन्छ।
दोलखा जिल्लाकै सन्दर्भमा हेर्ने हो भने तपाईँको अलिकति मलाई उदाहरण जोड्न मन लाग्यो। जस्तो अब दोलखा जिल्लाको हकमा हिजोको दिनदेखि लगभग मलाई लाग्छ एक दशक पुगिसक्यो होला फोटो नै खिच्नु भएको तपाईँले। त्यस कारणले तपाईँको सोख, तपाईँको इच्छा अब आफ्नो सञ्चार माध्यमलाई मात्रै हो कि भन्ने ठान्नुहुन्छ कि मेरो लागि पनि मैले यस्ता खालका फोटोहरू चाहिँ केही खिचिराख्नुपर्छ भनेर कतिको सम्झिनु भयो हिजोको दिनदेखि अहिलेसम्म?
मैले पत्रकारिता सुरु गरेदेखि नै मलाई फोटो चाहिँ एउटा असाध्यै सोखको विषय भयो र त्यो सोखको विषय चाहिँ अहिलेसम्म पनि पत्रकारिताको दृष्टिले मात्रै छ मेरो जीवनमा चाहिँ। किनभने निजी म प्राय फोटो खिच्ने कुराहरू चाहिँ एकदमै कम हुन्छ मेरो। म सेल्फी पनि खिच्दिनँ र खालि मान्छे, घटना, परिस्थिति र इभेन्टहरूको फोटो खिच्न मात्रै रुचि छ मेरो चाहिँ व्यक्तिगत रूपमा। तर अब कतिपय फोटोग्राफरहरू चाहिँ सँगसँगै आफ्नो बायोग्राफी पनि फोटोग्राफीको ऊबाट बनाउँदै जाने, आफ्नो पर्सनल इभेन्टहरू, पर्सनल चाहिँ व्यक्तित्वहरू खिच्दै जाने, त्यसलाई एउटा सङ्ग्रहित गर्ने र साथसाथै व्यावसायिक गर्ने कुरा हुन्छ। र मलाई चाहिँ मजा चाहिँ खास गरी मिडियाको निम्ति जुन अर्कालाई देखाउन, अर्काको फोटो खिचेर चाहिँ सङ्ग्रहित गर्ने, उसलाई चाहिँ राम्रोसँग प्रस्तुत गरेर उसको लागि केही होस् र त्यसबाट आफ्नो क्षमता झल्कोस् भन्नेतिर मात्रै छ। र समग्र म अब नयाँ फोटोग्राफर साथीहरू र खासै भन्नुपर्दा म त 100% प्रोफेसनल फोटोग्राफर होइन, म त मिडियाकर्मी हो, आफूलाई चाहिने फोटो खिच्ने हो। र हाम्रो अहिले नेपालको मिडियाहरूले जिल्ला जिल्लामा थप फोटोग्राफरहरू राख्ने चलन नभएपछि एकातिर चाहिँ बाध्यताले पनि त्यो ल्यायो। आफूले सँगसँगै आफ्नो न्युजको फोटो चाहिँ खिचेर पठाउनु पर्ने, घटनाको फोटो, जिल्लाको घटनाको फोटोहरू आफू ठाउँको आफूलाई जिम्मेवारी पाएको खिचेर पठाउनु पर्ने एउटा, र अर्को चाहिँ फोटो आफ्नो पनि खिच्ने एउटा सोख भएको कारणले दुईटाको तालमेलले गर्दाखेरि वास्तवमा म फोटो प्रशस्त खिच्छु र फोटो मसँग छन् आफ्नो ठाउँको, जहाँ म बसेर काम गर्छु त्यो ठाउँको फोटो लाइब्रेरी हेर्ने हो भने मसँग प्रशस्त छन्। र अब भुइँचालो जुन 2072 को 12, 13 र 29 गतेको भुइँचालोपछि मेरो घर ढल्यो, त्यसपछि एउटा कम्प्युटरै लस भएको हुनाले धेरै फोटोहरू गए, तर पनि मसँग अझै पनि पुरानो फोटोहरू केही साथीहरूलाई दिइराखेको, केही ठाउँमा भइराखेको कारणले गर्दा पुरानो फोटोहरू प्रशस्त छन्। र त्यो फोटो सङ्ग्रहित गर्नुको मकसद भनेको चाहिँ आज देखिँदैछ, त्यो पुरानो फोटोहरूको महत्त्व आज देखिँदैछ। मान्छेहरूले खोजिरहेछन्, किन्न खोजेछन्, त्यसलाई चाहिँ छाप्न खोजिरहेछन्। पुरानो पुरानो नयाँको भन्दा पुरानो फोटोको बिजनेस चाहिँ खास गरी मैले पाएको छु मेरो चाहिँ निजी जीवनको उदाहरण हेर्दाखेरि।
अलिकति स्मरण गर्न सकिन्छ अहिलेसम्म तपाईँले जुन 2-3 शताब्दीसम्म चाहिँ फोटो खिच्नु हुँदाखेरि अथवा रिपोर्टिङको क्रममा चाहिँ जति पनि तपाईँले फोटो खिच्नु भएको छ, मलाई चाहिँ सन्तुष्टि लाग्ने खालको चाहिँ यस्ता खालको फोटो छ भनेर स्मरण गर्न सकिने त्यस्तो खालको केही फोटोहरू सम्झिन सक्नुहुन्छ?
2-3 शताब्दी होइन, 2-3 दशक, 2-3 दशकको अन्तरालमा मैले जुन जुन फोटोहरू खिचेँ केही केही कुराहरू चाहिँ मेमोरीमा छन् र धेरै चर्चा पनि पायो।
दशक।
द्वन्द्वकालमा खिचिएका केही फोटोहरू पछि त्यसको विदेशीहरूले टेलिभिजन बनाउनुको, के अरे टेलिभिजन रिपोर्ट बनाउनुको निम्ति, डकुमेन्ट्री बनाउनुको निम्ति, अन्यत्र छाप्नको निम्ति, त्यो प्रयोगको निम्ति मसँग खोजेर लगे। त्यसै मेरो व्यावसायिक हिसाबले पनि सोच्ने हो भने त्यो राम्रै भयो। केही व्यक्तित्वहरू, व्यक्तिहरू जस्तो कपालमा रौँ आएको एउटा बच्चा, मुखभरि रौँ आएको एउटा परिवार, केही ठाउँहरूको जुन फोटोहरूले पनि निकै ठुलो चाहिँ चर्चा पायो र साथसाथै त्यो समुदायमा, त्यो परिवारमा चाहिँ राम्रो किसिमको उसले लाभ पनि पायो। फोटोबाट हेरेर मान्छेको संवेदना त्यहाँनिर चाहिँ प्रकट भयो, मान्छेलाई केही गरौँ गरौँ लाग्यो र त्यो फोटोकै आधारमा सहयोग पनि भयो। र केही चाहिँ जस्तो पूर्व युवराज्ञी हिमानी शाहको एउटा तस्बिरले पनि त्यो चाहिँ निकै ठुलो नेपालको मिडियामा चर्चा पायो। अब यस्ता यस्ता धेरै उदाहरणहरू छन् जो आफूलाई पहिला खिच्दाखेरि त्यस्तो ठुलो लाग्दैन, जब प्रकाशन हुन्छ, प्रकाशन भइसकेपछि त्यसबाट आएको जुन किसिमको प्रतिक्रियाहरू छन् त्यसले आफूलाई आनन्द पनि बनाएको छ भने खासै रूपमा समुदायलाई पनि राम्रो गरेको छ।
तपाईँलाई के लाग्छ, देखेपछि फोटो खिच्नुपर्छ भन्ने हुन्छ कि अथवा मैले चाहिँ यस्तो खालको चाहिँ फोटो खिचिराख्नुपर्छ अथवा खिचेपछि चाहिँ कतै प्रकाशन भएपछि केही हुन्छ कि भन्ने सोच्नुहुन्छ?
त्यो त दुईवटा दृष्टिकोणबाट लिइन्छ। अलिक ठुल्ठुलो इभेन्टहरूमा फोटो खिचेर राख्नुपर्छ भन्ने हुन्छ, ठुलो डिजास्टरको कुराहरू भयो, भुइँचालोपछि आएको प्राकृतिक प्रकोपपछि आएको संवेदनाको कुराहरू भयो, अनि त्यसपछि ठुल्ठुला हुने घटनाहरू जो ठुला व्यक्तित्वहरू आएको कुराहरू भयो, त्यसपछि एउटा ठुलो ठुलो इभेन्टका कुराहरू भयो। यसले दीर्घकालीन रूपमा महत्त्व राख्छ भन्ने हिसाबले खिचिन्छ। र अर्को चाहिँ जुनै पनि चिज खिचेर राख्नुपर्छ भन्ने पत्रकारिताको दृष्टिबाट एउटा मान्यता जहिले नै पलाउँछ। साना साना कुराहरू, साना साना मान्छेहरू, साना देखिने विषयवस्तुहरूलाई पनि खिचेर टक्क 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 राख्दा त्यो सानो भनेर मिडियामा पठाउँदाखेरि पनि मिडिया कभरेजको हिसाबले कहिलेकाहीँ हेडलाइन फोटो बनेर आउँछ, फर्स्ट पेजको मेन फोटो बनेर आउँछ। त्यस भएको हुनाले हरेक चिज खिच्नुपर्छ भन्ने मान्यता चाहिँ जहिले पनि रहन्छ। एज अ फोटो जर्नलिस्ट नभए तापनि एउटा जर्नलिस्टको हिसाबले त्यो मान्यता चाहिँ मकहाँ जहिले पनि रहिरहन्छ।
भनेपछि तपाईँलाई भोलिको दिनमा चाहिँ यदि मैले लेखेर मात्रै होइन, फोटो खिचेर पनि म चाहिँ बाँच्न सक्छु अथवा मेरो यति चाहिँ फोटो बेचेर पनि म बाँच्न सक्छु भन्ने खालको आशा कतिको लाग्छ तपाईँलाई यो फोटो पत्रकारिता गर्नु पर्यो भने?
त्यो चाहिँ एकदमै आशा छ मलाई, किनभने फोटो भनेको ठुलो संवेदनशीलतालाई तान्ने विषयवस्तु हो। भनिन्छ अब 1000 शब्दको व्याख्या चाहिँ एउटा सानो फोटोले गर्छ भने जस्तै फोटोग्राफी गर्दाखेरि तपाईँलाई जुन किसिमको आत्मअनुभूति हुन्छ, तपाईँ दसौँ हजार शब्द लेखेर प्रस्तुत गर्नुहोस्, त्यसको रिजल्ट र तपाईँले एउटा राम्रो फोटो खिचेर त्यो प्रस्तुत गर्नु, त्यसको रिजल्टमा चाहिँ तपाईँलाई सन्तुष्टिको कुरा गर्दा, तुलना गर्दा तपाईँ फोटोग्राफीबाटै हुन्छ। मान्छेले एउटा सानो एङ्गलभित्र खिचेर कभरेज गरिएको विषयवस्तु फोटोमा हेर्नु पाउँदा त्यो मान्छेको कहिले आँसु झर्छ, कहिले मुस्कान आउँछ, उसले विभिन्न दृष्टिकोणबाट हेरेर कहिले ऊ चाहिँ प्रफुल्लित हुन्छ र ऊ सूचित हुने कुरामा पनि ऊ क्षणभरमै एकछिन त्यो फोटोमा टोलाउने बित्तिकै उसले ठुलो त्यहाँबाट सूचना प्राप्ति गर्छ। त्यसमा तत्काल एउटा प्रतिक्रिया आउँछ। तपाईँले 200 शब्द एउटा पढेर हेरेर कमेन्ट गर्नुहोस् है भनेर दिएको जुन विषय र फोटोग्राफीको हिसाबले दुईवटा फोटो हेरेर मलाई कमेन्ट गर्नुहोस् भनेर आएको प्रतिक्रिया तपाईँ आफैले फिलिङ गर्दाखेरि तपाईँले राम्रो रेस्पोन्स पाउनुहुन्छ र तपाईँलाई सन्तुष्ट हुन्छ एउटा। र त्यसपछि अर्को चाहिँ अब लेखनमा स्टोरी लेखन गर्दाखेरि तपाईँ 500 1000 शब्द लेखेर पठाउनुहोस्, 10,000 रुपियाँ दिउँला, 20,000 रुपियाँ दिउँला, त्यसलाई स्टडी गर्नुहोस् पठाउनुहोस् भनेर तपाईँलाई एउटा काम दियो र तपाईँले 20वटा फोटो दिएर पठाउनुहोस्, मलाई 20,000 दिन्छु भनेर काम दियो भनेदेखि तपाईँलाई काम गराइ पनि यसमा सजिलो छ, फोटो खिच्न धेरै सजिलो छ। तर लेखेर त्यसलाई त्यो ठाउँमा जाऊ, रिपोर्टिङ गर, लेख, एडिटिङ गर, त्यसपछि बुझाऊ, त्यो छापेर आउँदाखेरिको प्रतिक्रिया भन्दा फोटो खिच्न सजिलो, तत्काल प्रतिक्रिया आउने र बिजनेसको हिसाबले पनि चाँडो छिटो छरितो हुन सक्ने र तपाईँलाई रेस्पोन्सको हिसाबले पब्लिकली तपाईँलाई आउने क्रेडिटको हिसाबले पनि बढी हुने भएको हुनाले फोटोग्राफी नै एकदम बेस्ट लाग्छ मलाई। र भोलिको दिनमा आफू प्रोफेसनल भइयो, फोटो खिच्ने कुराहरू सिक्दै गइयो भनेदेखि अनुमोदित भयो भने रोज्दाखेरि फोटोग्राफी नै रोज्छु म चाहिँ।
अहिलेसम्म तपाईँले जुन फोटोहरू चाहिँ खिच्नु भएको छ, प्रकाशन भएको छ र त्यो फोटोले चाहिँ मलाई लाग्छ मानवीय हिसाबले पनि धेरै व्यक्तिहरूको चाहिँ उद्धार भएको छ, सहयोग प्राप्त गरेका छन्। तर मलाई लागेको चाहिँ तपाईँले यदि अब यस्तो हुँदाहुँदै पनि मैले चाहिँ धेरै कुराहरू चाहिँ उठान गर्न बाँकी छ, त्यस्ता मान्छेहरूको चाहिँ अझै पनि केही फोटोहरू चाहिँ मैले खिच्न बाँकी छ भन्ने के लाग्छ तपाईँलाई?
लाग्छ। त्यो इभेन्ट भनेको, घटना भनेको समय परिस्थितिले बदलिँदै जाने कुरा हो। फोटोग्राफीको पनि समय परिस्थितिले बदलिँदै जाने कुराहरू हुन्। तपाईँ हरेक क्षणमा अहिले तपाईँको तस्बिर मैले अहिले खिचेँ भनेदेखि साँझ पर्दाखेरि तपाईँको तस्बिर खिच्दाखेरि फरकपन म पाउँछु नि, भोलि खिच्दा, भोलि बिहान खिच्दाखेरि फरकपन पाउँछु। एउटा व्यक्तिको पनि समय अनुसार उसलाई चाहिँ उसको परिस्थिति अनुसार तपाईँको अनुहार, तपाईँको हावभाव चेन्ज भइरहेको हुन्छ। त्यस कारण जीवन लामाको एउटा इभेन्टमा एकचोटि फोटो खिच्यो मसँग छ त्यो होइन, तपाईँको हरेक परिस्थितिको फोटो, हरेक परिस्थितिको फोटो चाहिँ त्यसले छुट्टै महत्त्व राख्ने भएको हुनाले यो पनि असाध्यै क्रियाशील कामहरू हुन्। एउटा परिवारको 10 वर्षपछि खिच्यो, उसको घर बन्यो, उद्धार भयो, छोराछोरी पढ्न गए, एउटा फोटोको कारणले मान्छेहरूले सहयोग गरे भन्ने कुरालाई टुङ्गिँदैन। उसको पटक पटक फलोअप गरे, ऊ 10 वर्ष अघि कस्तो थियो, बिचमा कस्तो थियो, अहिले कस्तो छ, भोलि कस्तो छ, तपाईँले एउटा लामो एल्बम बनाइदिनु भयो भने तपाईँकै मानव एउटा फोटोग्राफर जीवन लामा फोटोग्राफर हो भने फोटोग्राफर जीवन लामाकै विषयमा पनि एउटा दस्तावेज चाहिँ बनेको हुन्छ र उसको हरेक पक्ष, एउटा सामान्य मान्छेको नि हरेक पक्षको चाहिँ हिजोदेखि आजको सन्दर्भ जोडेर ल्याउँदाखेरि एउटा मान्छेले इमेज जुन बनाउँछ त्यसले जीवन लामाको निम्ति हिजो त्यो काम गर्दाखेरि पैसाको हिसाबले दुई चार पैसा थियो भने आज त्यही मान्छेको इभेन्ट आज तपाईँ 10 वर्ष खिचेर राख्दाखेरिको इभेन्ट बेच्नु भने तपाईँ 2-4 हजारमा जानुहुन्छ कि। त्यसो भएको हुनाले यो क्रियाशील, यो 24 घन्टा चाहिँ यो सक्रिय रहनुपर्ने यो पेसा भएको हुनाले यो एकदम इन्जोयफुल छ। यो नयाँ ठाउँ देखिन्छ, नयाँ मान्छे भेटिन्छ, नयाँ ठाउँ घुमिन्छ होइन, यो गजब छ क्या यो। त्यस कारणले एकदम रमाइलो काम हो। यसमा दाम पनि छ, काम पनि छ र नाम पनि छ।
तर पछिल्लो अवस्थामा त धेरै पत्रकारहरू चाहिँ फोटो चाहिँ खिच्ने अनिखेर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्ने अनि साना तिना ठुला जुनसुकै मिडिया हाउसमा पत्र पत्रिकामा पनि पोस्ट गर्ने हुन्छन्। तर तपाईँलाई चाहिँ के यस्ता खालका पत्रकारहरूले अथवा यस्ता खालका फोटोग्राफी चाहिँ अबको युवाहरूले चाहिँ यसरी चाहिँ उठान गर्दै हुन्थ्यो, यसरी चाहिँ खिच्दै हुन्थ्यो भन्ने केही लाग्छ त्यस्तो?
सबैसँग अपेक्षा गर्न सकिँदैन। सबै समाजमा हेर्ने हो भने सबै चिजहरू मान्छेले धान्ने हो नि त। सबै मान्छे फोटोग्राफर हो, अरू विधा कसले धान्ने नि? समाज चलाउने राजनीति छ, अर्को सामाजिक अभियन्ताहरूको यहाँ जरुरी छ, इन्जिनियरहरूको, डाक्टरहरूको, त्यसपछि वैज्ञानिकहरूको जरुरी छ नि त। त्यस कारणले एउटा सोख भएको मान्छेहरूले पेसाको रूपमा लान्छ र बाँकीले के गर्छन् त भन्दाखेरि फोटोहरूलाई आफ्नो ठाउँमा फेसबुकमा पनि प्रकाशन गर्छ। धेरै राम्रो फोटोहरू आइरहेको हुन्छ नि तपाईँहरूले हेर्दाखेरि पनि। अब अहिले धेरै जस्तो फोटो म मोबाइलबाट खिच्छु होइन, ठुलो क्यामेरा तपाईँसँग पनि छ, मसँग पनि छ नि। कारण मोबाइलबाट खिचेका फोटोहरू पनि त्यत्तिकै राम्रो हुन लाग्यो अहिले, किनभने त्यो क्षमता बढायो नि त, मोबाइल फोनहरूले पनि क्षमता बढाइदियो। त्यस कारणले धेरै राम्रो फोटोहरू पनि फेसबुकमा देखिन्छ। यो छाप्नु पाएको भए भन्ने लोभ लाग्छ हामीलाई, छाप्नु पाएको भए, प्रदर्शनमा राख्नु पाएको भए भन्ने फोटोहरू पनि आइरहेको हुन्छ। त्यस कारणले सोखको रूपमा प्रयोग गर्ने मान्छेहरूले अरू पेसा पनि गर्छन्, फोटो खिच्छन्, उसले फेसबुकमा हाल्छन्, उ गर्छन्। अब केही मान्छेहरू, म युवा समुदाय साँच्चीकै फोटोग्राफी गर्ने हो भने तपाईँ प्रोफेसनल ढङ्गबाट पहिला पढ्नुहोस्, त्यसपछि घटना परिस्थिति प्राविधिक रूपले सबै जान्नुहोस्, अनि त्यसपछि यो खारिँदै जाने चिज हो। फोटो खिच्ने बित्तिकै एउटा कोठाको, एउटा घटनाको, एउटा व्यक्तिको 10 जना मान्छेले फोटो खिच्यो भने 10 थरीको आउँछ नि त। सिन त्यही हो, मान्छे त्यही हो। कारण उसले कसरी कभरेज गर्छ, कसरी त्यो फोटोलाई चाहिँ राम्रो बनाउने कोसिस, त्यो नै क्षमता हो कि। त्यो क्षमता आज सिक्यो भोलि जानिँदैन, त्यसलाई खारिँदै खारिँदै खारिँदै, जसरी हिजो दशौँ वर्ष लेख्दै आएको मान्छे खारिँदै जान्छ, जसरी दशौँ वर्ष डाक्टर हुँदै आएको मान्छे खारिँदै जान्छ, जसरी दशौँ वर्ष इन्जिनियर हुँदै खारिँदै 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 परिपक्व बन्दै जान्छ, फोटोग्राफी पनि त्यही हो। क्यामेरा हुने बित्तिकै, घटना हुने बित्तिकै त्यो फोटो खिचेकै होइन। त्यस कारणले खारिँदै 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 आएका फोटोग्राफरहरूको फोटो नै एकदम हरेक दृष्टिकोणबाट मिलेको हुन्छ होइन, एङ्गल पक्रेको हुन्छ, प्राविधिक रूपले राम्रो देखिन्छ, अनि लाइटहरू टक्क मिलेको हुन्छ। फोटो त म नि खिच्छु नि त भन्ने मान्छेहरूको, अब फोटो जसले नि खिच्छन् भन्ने मान्यता राखेर खिच्नेहरूको फोटो त्यस्तै त्यस्तै हुँदै जान्छ। त्यस कारणले सीमित मान्छेसँग मात्रै अपेक्षा गर्ने हो। म युवा पङ्क्तिलाई के आग्रह गर्छु भने यदि फोटोग्राफरै हुने हो भने तपाईँ अहिलेदेखि नै प्रोफेसनल हुनुहोस् र यसलाई लङ टर्मसम्म व्यावसायिक ढङ्गले जानुहोस् भनेर भन्न चाहन्छु।
हामी कुराकानीको क्रममा अन्तिममा एउटा जिज्ञासा के सोध्न चाहन्छु भने, जस्तो जति पनि घटना विषयसँग सम्बन्धित फोटोहरू चाहिँ धेरै चाहिँ सङ्कलित भएको छ, तर त्यसलाई दस्तावेजीकरण गर्ने, त्यसलाई एउटा इतिहासको रूप दिनको लागि चाहिँ अझै पनि सकेका छैन कि जस्तो लाग्छ। दोलखा जिल्लाको यदि फोटो पत्रकारिता अथवा फोटोको यदि कुरा गर्ने हो भने भनेपछि त्यसलाई दस्तावेजीकरण अथवा त्यसलाई चाहिँ अलि एउटा इतिहासको रूपमा चाहिँ राख्नको लागि के गर्नु पर्ला?
अब दुई तिनवटा उपायहरू छन्। एक, अब तपाईँ आफैले नै सङ्ग्रहित गरेर राख्ने हो। तपाईँ ल्यापटपमा राख्नुहोस्, कम्प्युटरमा राख्नुहोस्, या हार्ड ड्राइभमा राख्नुहोस्, या पेन ड्राइभमा राख्नुहोस्, या सिडीमा राख्नुहोस्, कसरी सुरक्षित हुन्छ त्यो राख्ने हो। र अब सबभन्दा राम्रो चाहिँ कम्प्युटरमा राख्ने हो, त्यसपछि अलि एक्सटर्नल टाइपको बलियो हार्ड ड्राइभमा राख्ने हो। आफूले एउटा जुन कम्प्युटरमा पनि हुन्छ, त्यसपछि ब्याकअपमा रूपमा लिएर राख्ने हो। एउटै कम्प्युटर राखे कहिलेकाहीँ कम्प्युटरको हार्ड डिस्क गइदियो भने त आफ्नो इतिहास मऱ्यो नि त, त्यो राख्ने हो सुरक्षित ढङ्गले। त्यसपछि त्यो तपाईँको केही इम्पोर्टेन्ट छ जो राख्नै पर्ने छ र धेरै समयसम्म टिकाउनु छ भने आजभोलि चाहिँ सर्भरमा पनि राख्ने हो। तपाईँको इमेल एड्रेस छ, इमेल एड्रेसमा निश्चित जीबी दिएको हुन्छ, नभए विभिन्न उपायहरू छन्। सर्भरमा चाहिँ सुरक्षित गरेर राख्ने हो, इमेल गरेर राख्ने हो, त्यो सर्भरमा बस्छ। जबसम्म तपाईँ जीवित हुनुहुन्छ, जबसम्म तपाईँले त्यो सर्भर युज गर्ने तहमा पुग्नुहुन्छ, तपाईँले जहिले पनि त्यो फोटो निकालेर प्रयोग गर्न सक्नुहुनेछ। अनि त्यसपछि अर्को भनेको प्रिन्ट गरेर राख्ने, अब राम्रो प्रिन्ट गर्ने, किताब बनाउने, त्यसपछि एल्बमहरूमा उ गरेर राख्ने, प्रिन्ट गरेर राख्ने, यी उपायहरू पनि हुन्छन्। र व्यावसायिक ढङ्गले आजभोलि हामीसँग खिचेका फोटोहरू बिक्छन् कि बिक्दैनन्, त्यसलाई अन्त युज गर्न सकिन्छ कि सकिँदैन भन्ने उपायहरू पनि छन्। जस्तै फोटो प्रदर्शनी गर्ने, त्यसपछि किताब छाप्ने, त्यसको बिजनेसको हिसाबले त्यसलाई र प्रचारको हिसाबले पनि दुईटै हिसाबले त्यो जान्छ। र आजभोलि अब दोलखाकै सन्दर्भमा तपाईँ हामीले कुरा गर्दाखेरि त्यति धेरै आत्तिनुपर्ने जरुरी छैन। 10-20 वर्ष फोटो खिच्दैमा यो अहिले नै प्रकाशन गरिहालौँ, नाम कमाइहालौँ भन्ने होइन। तपाईँ जब 50 वर्ष हुनुहोस् न, 50 वर्ष हुनुहोस्, तपाईँले 30 वर्ष अगाडिदेखि खिचेको फोटोहरूको त्यसपछि महत्त्व आउँछ। 50 वर्ष अघिको र अहिलेको जीवन लामाले खिचेका एउटै ठाउँको फोटो त्यो हर ढङ्गले मान्छेले विश्लेषण गरेर हिँड्छ। जस्तै दोलखाको फोटो खिच्ने फ्रिज बर्गर, स्विस फोटोग्राफरको नामहरू अहिले हामी सम्झिरहन्छौँ, उसका किताबहरू हेरिरहन्छौँ। कारण के भन्दा उसले 1970को दशकदेखि दोलखाको फोटो खिच्यो, आज आएर उसले सामान्य फोटो खिचेर त्योसँग जोड्यो भने पनि हाम्रो लागि राम्रो लाग्छ। त्यस कारणले अब 50 वर्षको उमेर हुँदादेखि जीवन लामाले त्यो कुराहरू खोज्ने हो। अहिले जीवन लामाको कुरा गर्दा, राजेन्द्र मानन्धरको कुरा गर्दाखेरि यो हतार भएको छैन र हामीसँग त्यति धेरै फोटो पनि छैन। अब काठमाडौँका फोटोग्राफरहरू तपाईँ हामीले कुरा गर्दाखेरि मसँग चाहिँ एउटै ठाउँको 3 लाख फोटो छ भनेर भनेको सुन्छौँ नि त। एउटै ठाउँको, एउटा घटनाको, एउटा गाउँको, एउटा बस्तीको, त्यहाँका मान्छेहरूको फोटो चाहिँ 3 लाख चाहिँ उसको छ भनेर उसले भनिरहँदाखेरि तपाईँ हाम्रो अहिलेसम्म टोटल गर्दाखेरि 20,000 30,000वटा फोटो छैनन् होला। त्यसो भएको हुनाले हतारिनु पर्ने जरुरी छैन। र अब दोलखाको सन्दर्भमा प्रोफेसनल फोटोग्राफरहरू, फोटो जर्नलिस्टहरूको खाँचो छ होइन, थोरै छ। यसतर्फ मान्छेको त्यति धेरै इच्छा जागृत छैन। म के आग्रह गर्न चाहन्छु भने यो विधा यदि राम्रो जर्नलिस्ट हुने हो भने फोटो जर्नलिजमलाई पनि राम्रोसँग चाहिँ यसलाई अवलम्बन गरेर जानुहोस् भन्ने सन्देश दिन चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि।
तपाईँलाई पनि धन्यवाद। फोटोग्राफीको विषयमा पहिलोचोटि मिडिया मार्फत केही कुरा भन्न पाइयो।
राजेन्द्र मानन्धरसँग गरिएको यो कुराकानी पछि हामीले दोलखामा लामो समयदेखि पत्रकारिता अनि फोटो पत्रकारिता गर्दै आउनुभएका दुईजना फोटो पत्रकारहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूको विचार लिनेछौँ। उहाँ हुनुहुन्छ शम्भु गौतम। मानवीय सहयोग विस्तारमा फोटो पत्रकारिताको के महत्त्व छ?
पहिलो कुरो फोटोले चाहिँ समाचार सूचनाको सहयोगीको काम गर्छ।
चल्छ।
त्यो सँगै यसले चाहिँ अब भनिन्छ नि, एउटा तस्बिरले 1000 शब्दको प्रतिनिधित्व गर्छ भनिन्छ। त्यसको अर्थ हामीले कतिपय फोटोहरू सूचनाको सहयोगीको हिसाबमा खिच्छौँ र तिनै फोटोमध्ये कतिपय फोटोहरू चाहिँ मानवीय संवेदनासँग जोडिएका फोटोहरू हुन्छन्। जस्तो भूकम्पको बेलामा हामीले भूकम्प गयो भनेर हामीले सूचना दिनु सँगसँगै त्यसबाट भएका क्षतिका फोटोहरू अनि मानवीय संवेदनाका फोटोहरू सम्प्रेषण भए लगत्तै देश विदेशबाट धेरै सहयोगहरू आए। यहाँसम्म कि तराई र पहाडको त्यति बेला अलिकति खटपटकै अवस्था थियो र तराईबाट यहाँका तस्बिरहरू उनीहरूले देखेपछि यहाँका मान्छेको चाहिँ घाउमा मलम लगाउन तराईबाट ट्रकका ट्रक सामानहरू लिएर पहाडमा मान्छेहरू आए। त्यसको मतलब चाहिँ समाचारले मात्रै होइन, मेरो विचारमा समाचारसँग छापिएका तस्बिरले उनीहरूको चाहिँ मनमा चाहिँ भावनामा चाहिँ छोएपछि अनि उनीहरू त्यो लिएर आए। त्यसैले साँच्चै नै मानवीय चाहिँ यो संवेदना चाहिँ तस्बिरले बोल्ने हुनाले।
तर कतिपय फोटोहरू त मान्छेले हेर्न नचाहँदा नचाहँदा पनि हालेकै हुन्छ नि त। जुन फोटो चाहिँ तपाईँले भन्नुभएको जस्तो जुन चाहिँ मानवीय हिसाबले चाहिँ त्यो फोटोलाई लिनुपर्ने, तर मान्छेले चाहिँ मरिसकेका मान्छेको फोटो पोस्ट गर्ने, खिच्ने, अनिखेर अब खिच्न त खिच्यो तर त्यसलाई चाहिँ सामाजिक सञ्जाल लगायतका चाहिँ सञ्चार माध्यमहरूमा पनि प्रकाशन गर्ने खालको चाहिँ चलन छ नि।
एकदम एकदम। अहिले पछिल्लो समयमा यो सामाजिक सञ्जालहरूमा जस्ताको तस्तै फोटो र हामीलाई जे टच गर्यो, हामीलाई जे लाग्यो त्यो फोटो पोस्ट गर्ने चलन छ। त्यो असाध्यै नराम्रो कुरा हो। हामी बिहानै फेसबुक खोल्छौँ अथवा सामाजिक सञ्जाल खोल्छौँ, खोल्ने बित्तिकै एकदमै विभत्स तस्बिरहरू हामी हेर्न बाध्य हुन्छौँ। तर हामीले भन्न खोजेको त्यो होइन कि मरेका मान्छेको विभत्स दृश्यको तस्बिरले मात्रै मान्छेलाई छुने होइन, त्यसले त नकारात्मक असर गर्छ। तर कोही मान्छे दुखी मान्छेको आँसु चोइराखेको तस्बिर छापियो भने त्यसले सबैभन्दा बढी प्रभाव पार्छ, न कि त्यो विभत्स तस्बिरले। त्यसैले हामीले भन्न खोजेको चाहिँ मान्छेको दुःख अथवा मान्छेको समस्या त्योसँग जोडिएका तस्बिरहरू तिनीहरूले मान्छेलाई छुन्छ र मानवीय सेवा विस्तारमा तिनीहरूले चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
त्यस्तै भविष्यमा फोटो पत्रकारितालाई नै करियर बनाउने सोच छ कि छैन?
अवश्य पनि छ। योभन्दा अगाडि धेरै पटक पत्रकारिता गर्दा पत्रकारितासँगै छापिएका तस्बिरहरूले मान्छेको मन छोएर हामीले लेखेका समाचारहरूबाट धेरै मान्छेको उद्धार भएको, धेरै मान्छेले सहयोग पाएको, धेरै मान्छेको जीवन सुधार भएको छ। त्यसले गर्दा अब भविष्यमा पनि यस्तै मानवीय संवेदनासँग जोडिएका तस्बिरहरू समाचारसँगै वा समाचार बाहेक प्रकाशन गर्ने, ती सामाजिक सञ्जाल मार्फत पनि हुन सक्छन्, अनि नयाँ इमर्जिङ मिडिया अनलाइन मार्फत पनि हुनसक्छ, पत्र पत्रिका मार्फत पनि हुनसक्छ। त्यस्ता तस्बिरहरू, समाचारहरू प्रकाशन गरेर मानवीय सेवा विस्तारमा सहयोग पुर्याउने मेरो एकदमै अभिष्ट।
तर अहिले पनि फोटो पत्रकारिता गरेर मात्र पनि जीविकोपार्जन गर्न सक्ने अवस्था त छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त्यो नेपालमा चाहिँ भइसकेको अवस्था छैन। एका दुई मिडियाहरूमा फोटोग्राफी गर्ने मान्छेहरूले जीविकोपार्जन गरिरहेका छन्, तर सबै मिडियामा काम गर्नेहरूको जीविकोपार्जन चाहिँ हुन सकेको छैन। अब भविष्यमा हुन्छ भन्ने पनि अपेक्षा छ र हाम्रो उद्देश्य चाहिँ जीविकोपार्जन त्यसबाट गर्ने मात्रै पनि होइन, फोटोग्राफी चाहिँ हबी पनि हो र मान्छेलाई यो मार्फत सहयोग गर्न सकियो भने त्यो चाहिँ एकदमै राम्रो पक्ष पनि हुन्छ। त्यसैले हामीले फोटोग्राफी गर्ने भनेको पैसा कमाउनलाई अथवा जीवन गुजारा गर्नलाई मात्रै होइन, त्यसबाट हामीले कोही मान्छेलाई सहयोग गर्न सक्यौँ भने त्यो चाहिँ जीवनभर सम्झिरहने चिज हुँदो रहेछ। त्यसैले फोटोग्राफी भविष्यमा गर्ने लक्ष्य छ।
हस्, धन्यवाद। लामो समयदेखि नै पत्रकारिता अनि फोटो पत्रकारितालाई प्राथमिकता दिँदै पत्रकारिता गर्दै आउनुभएका अर्को पत्रकार हुनुहुन्छ दिलबहादुर केसी। मानवीय सहयोग विस्तारमा फोटो पत्रकारिताको के महत्व छ?
फोटो भन्ने बित्तिकै चाहिँ के हुन्छ भने शब्दमा व्यक्त गर्न नसक्ने हजारौं शब्दहरूको प्रतिनिधित्व फोटोले गर्छ भनिन्छ। अहिले पनि तराईमा बाढी पीडितहरूको बेहाल छ। हामी यहाँबाट त्यो तस्बिरको माध्यमबाट हेर्छौँ। शब्द धेरै मान्छेलाई पढ्नको लागि पनि समय लाग्छ, झन्झटिलो हुन्छ, के हुन्छ। त्यसले गर्दाखेरि झट्ट फोटो हेरेर धेरै कुरा बुझिने भएको हुनाले मान्छेले त्यो गर्छ। अहिले त्यसको हामी तराईको बाढी पीडितको कुरा होस् अथवा हामीले अस्ति भर्खरै तातो पानीका मा भएको त्यो भोटेकोशीले पुर्याएको बाढीको कुरा होस्, यी धेरै कुराहरू चाहिँ अहिले त्यो फोटोग्राफी मार्फत आउने भएको हुनाले अन्य मानवीय संवेदना पनि त्यसमा झल्किन्छ र थप अन्य सहयोगहरू पनि हामीले पुर्याउन, दिन र माग्न पनि सहयोग गर्छ। भूकम्प पीडित हुँदाखेरि एक वर्ष अगाडि भूकम्पले पुर्याएको क्षतिमा हामीले पनि त्यही अनुसार तराई क्षेत्रको हामीले सहयोग पाएका थियौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको सहयोग पाएका थियौँ। यसले गर्दा यो भूमिका महत्त्वपूर्ण छ।
फोटोको सही सदुपयोग भएको जस्तो लाग्छ तपाईँलाई?
फोटो कसरी प्रयोग गर्ने भन्ने कुरामा महत्त्वपूर्ण हुन्छ। अब तपाईँले भन्न खोज्नु भएको चाहिँ अहिले सामाजिक सञ्जालमा यसको प्रयोग बढ्दो भएको कारणले जसले पनि जस्तो पनि फोटोहरू पोस्ट गरिदिने हेर्ने कारणले गर्दाखेरि कतै दुरुपयोग भएको, कतै फेरि राम्रो त्यही फोटोको कारणले ठुलो सदुपयोग भएको पनि देखिन्छ। अब फोटो पनि, त्यसको फोटो पनि जसको फोटो जहाँ पनि लिन पाउने यसको निश्चित कानुनहरू छन्। त्यसको कानुनको र पालना गर्ने र त्यो पनि सामाजिक सञ्जालका पनि निश्चित नियमहरूलाई पालना गर्ने हो भने त्यसको सही सदुपयोगै हुन्छ।
मान्छेहरूले चाहिँ ती कानुनहरू थाहा नपाएर चाहिँ त्यसरी चाहिँ दुरुपयोग गर्न गरेको हुन्।
हो, एकदमै धेरै जस्तो 90% मान्छेलाई त यो नियमहरूको बारेमा थाहा नै छैन। किनकि सामाजिक सञ्जालमा कस्तो फोटो हाल्ने, के लेख्ने, कस्तो बनाउने भन्ने कुरा नै छैन। अब भोलि केही अप्ठ्यारो पर्दाखेरि अहिले यो साइबर क्राइम अन्तर्गतका कोही विभिन्न अहिले मुद्दाहरू पनि चल्न थालेका छन्। ती मुद्दा चाहिँ अहिले सामान्य मुद्दाभन्दा यस्तो जटिल छन्, धेरै मान्छेहरू पनि फसिरहेका छन्। जस्तै हाम्रो दोलखाकै उदाहरण लिनुपर्दा सिंगटी क्षेत्रका अस्ति एकजना साइबर चलाउने साथीले सामान्य एउटा फेसबुकमा सामान्य एउटा स्ट्याटस मात्रै लेखेको, उनले ठुलो लेखेको होइन, तर तिनको कारण अहिले पनि मुद्दा खेपिरहेका छन्।
भनेपछि फोटो त झन् महत्त्वपूर्ण कुरा
हो। फोटो त झन् महत्त्वपूर्ण कुराहरू।
भविष्यमा फोटो पत्रकारितालाई नै करियर बनाउने सोच छ कि छैन?
अब भविष्यमा फोटो पत्रकारितालाई नै भविष्य बनाउनको लागि अत्यन्तै यो त फोटो भने चाहिँ सोखकै विषय हो। विशेष गरी अहिले हामीले व्यावसायिक रूपमा गर्ने भन्दा नि धेरै मान्छेहरूले यसलाई व्यावसायिक त बनाउन सकेका छैनन्, तर हाम्रो पनि एउटा सोखको विषय भएको हुनाले अब केही सबैले पुग्दै आयो भने यसलाई भविष्यमा पनि यही फोटो पत्रकारिता मार्फतै गर्न सकिन्छ कि भन्ने पनि छ। अब त्यो चाहिँ भविष्यले जनाउँछ के हुन्छ भन्ने।
आजको कार्यक्रमको समय सकिन लागेको कुरा प्राविधिक मित्रले सङ्केत गरिसक्नुभयो। साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेको यो कार्यक्रम आजलाई यति नै। प्राविधिक मित्रलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म जीवन पनि बिदा चाहन्छु। नमस्ते।